दुवै भएर पनि आधारभूत आवश्यकता पुरा गर्ने गरी बालबालिकालाई सही रूपमा हेरचाह गर्न सक्नुहुन्न, जसले गर्दा ऊ बाध्य भएर घरबाट हिँड्नुपर्ने अवस्था आउँदो रहेछ। एउटा लगभग सडकमा पुग्ने बालबालिकाहरूमध्ये झन्डै झन्डै 85% बालबालिकाको अवस्था यही हुन्छ। अर्को दोस्रो कारण भनेको चाहिँ सहरप्रतिको रमझम। सहरको सडकमा भेटिने बालबालिकाहरू सहरको बालबालिका हुँदैनन्, उनीहरू ग्रामीण क्षेत्रबाट आएर सहरको सडकमा बसेका हुन्छन्, गाउँमा बसेका हुन्छन्। बिहान उठ्यो, घाँस दाउरा गर्यो, खेतीपाती गर्यो, त्यही मैलो त्यो एकदम दुर्गन्धित कपडा लगायो, एउटै जीवनशैली सधैँ त्यही। उनीहरू जब बजारमा आउँछन्, उनीहरूले झिलिमिली ठुला घर, फराकिला बाटा, हँसिला सुकिला मान्छे देखेपछि त्यहाँ त्यो रमझममा आकर्षित हुन्छन् र म पनि त्यस्तै बन्छु भन्ने चाहनाले आउँछन्। तर यो सहर त्यस्ता व्यक्तिहरूलाई कल्याण गर्नको लागि पर्खेर बसेको त छैन नि त। यहाँ त सबै व्यक्ति आफ्नो सुखको निमित्त दौडिरहेका छन्। यहाँ बोलिदिने मान्छे पनि छैन, म बिरामी पर्दा हेरिदिने मान्छे छैन भने त्यो बालबालिकाले सोच्नै भ्याउँदैनन्, आउँछन्। जसले।